शेरबहादुर देउवाको घरमा 2 खर्ब पैसामा आगो लागेको हो, 2 अर्बमा होइन, 2 खर्बमा। कुरो बुझ्नुभयो? प्रचण्डको छोरीको घरमा करिबन 1 अर्ब रुपियाँ डढ्यो, 2 लाख भन्छ। 40 लाख डलर थियो त्यहाँ शेरबहादुर देउवाको घरमा, 40 लाख डलर, डलर मात्रै। यिनीहरूको लगानी गर्ने ठाउँ नभएर हेर्नुहोस्। अनि नेपालीको छोरा बच्चालाई आज भिख माग्नु परेको छ दबाई गर्नलाई।
साँच्चै नै यो मान्छे सिआइबीमा हुनुपर्ने के, उसलाई ठ्याक्कै एमाउन्ट थाहा छ शेरबहादुर देउवाको घरमा कति जलेको, प्रचण्डको छोरीको घरमा कति जडेको, डढेको, अनि यो के अरे डलर कति थियो, ठ्याक्कै एमाउन्ट थाहा छ। जस्तो उसले त्यहाँ लगेर पैसा उसैले राखेर चाबी लगाएर आएको जस्तो कुरा गर्छ यो मान्छे। यो मान्छेमा यति कन्फिडेन्स छ नि, तर कुनै कुनै बेला आफै भड्किन्छ फेरि। आफूले अहिले के कुरा गर्दैछ थाहा छैन, भोलि अर्कै कुरा गरेर आउँछ यो मान्छे। त्यो चाहिँ ठेगाना छैन। तर कन्फिडेन्ट भनी 99% कन्फिडेन्ट छ हरेक कुराहरूमा यो मान्छेको। थाहा छैन कहाँबाट यो उसँग यो स्रोतहरू आउँछ, कसले भन्छ, कहाँबाट निकाल्छ, त्यो चाहिँ थाहा छैन। तर कन्फिडेन्ट चाहिँ 99, 100 त नभनौँ, 99% उसलाई कन्फिडेन्ट हुन्छ हरेक कुरामा। अब उसले यस्तो कुराहरू भन्दै गर्दाखेरि सिआइबी चाहिँ टोहाँ परेर हेर्छ। अब सिआइबीले चाहिँ योसँग किन प्रमाण नमागेको त फेरि? अब यतिका कुराहरू भन्दैछ कन्फिडेन्टको साथमा भनेपछि सिआइबीले नै त प्रमाण माग्नु पर्यो। सिआइबीले चाहिँ किन प्रमाण नमागेको योसँग? म यो चाहिँ बुझ्न सक्दिनँ के। अब उसले प्रमाण दियो भने त सिआइबीले पनि सजिलो होला नि त कारवाही गर्नलाई। अचम्म छ हो यी मान्छेहरूको चाल, यो राजनीति गर्ने तरिका, यो अचम्म अचम्मको छ।